AP1 HD टेलिभिजनका लागि बेगम फिल्म्सको प्रस्तुति हास्य टेली श्रृङ्खला Godrej Expert Hair Color presents गाह्रो छ हो। Title sponsor Godrej Expert Hair Color.
Rich cream, हेरचाहवाला colour.
Powered by Colgate Total. Skin care partner
यो सनस्क्रिन मात्र हैन, लगाऊ Joy Papaya Sun. Joy, beautiful by nature.
Associate sponsor Good Knight.
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
Marketed by S Media and Marketing Private Limited. Logically integrated to diversify.
बसी बसी खान नि गाह्रो छ, काम गरेर खान झनै गाह्रो छ, पढाइ छैन जागिर खाने गाह्रो छ, हातमा पावर पहुँच छैन गाह्रो छ, आफन्तको मन बुझाउने गाह्रो छ, स्वास्नीको त के कुरा झन् गाह्रो छ, हुनेलाई नि गाह्रो छ, नहुनेलाई झन् गाह्रो छ, न त घरमा अन्न छ न त पेटमा चारो छ। गाह्रो छ, लास्टै गाह्रो छ, गाह्रो छ, धेरै गाह्रो छ।
गाह्रो छ हौ।
प्यारी, एउटा कुरो भनौँ, मलाई त तिमी स्वर्गको अप्सरा जस्तै लाग्छ भने।
हजुर। भन्नु न। खुब लाग्छ स्वर्गकी अप्सरा जस्तो। स्वर्गकी अप्सरा जस्तो लाग्ने भए त घरमा कान्छी बनाएर लगिहाल्नुहुन्थ्यो।
लगिहाल्छु नि प्यारी, किन हतार गरेकी? I love you.
I love you too.
ओ छाया, तिमी यसरी अर्का बुढासँग जिस्किने काम नगर त, जो को तिमी यहाँबाट।
ल ल जान्छु। हेर नि त्यो आफू जिस्किन नपाएर रिस गर्दो रहेछ।
रिस गरे होइन हो छाया, दशा लाग्नेबाट बचाएको। अर्का बुढासँग जिस्किँदाखेरि दशा लाग्छ गर्दो। ओ टिकाराम सर, तपाईँ यसरी उत्तेजितमा आउने काम नगर्नुहोस् को, पछि गाह्रो पर्छ को।
भइगयो नि त भइगयो, अब उत्तेजित नहोला, चुप लागेर खा। कसले फोन गर्यो? सुन्दरीको फोन आएछ भरभरे, के मिलाउने?
मलाई के थाहा के गरेर कुरा मिलाउनुहुन्छ। आफ्नै बुढीको फोन उठाएर कुरा मिलाउनलाई पनि मलाई सोध्नुपर्छ।
सोध्न त तँलाई नसोध्नु पर्ने हो है, तर कसरी कुरा मिलाउने भनेर म अलिक कन्फ्युज भएँ, त्यही भएर सोधेको। तेरो बुढीको फोन यति बेला आए त के गर्थिस् लु भन्दा?
चट्ट फोन काट्थेँ अनि गोजी मोबाइलमा राख्थेँ, होइन मोबाइल गोजीमा राख्थेँ।
एकदमै ठिक कुरा गरिस् तिमीले, अब म पनि त्यसै गर्छु। फेरि भने फेरि पनि सुन्दरीको भनेको थियो। त्यसै गरी फेरि पनि तेरो बुढीको फोन आयो भने त के गर्थिस्?
फोन उठाउँथेँ अनि भन्थेँ, तैँले मलाई किन फोन गरिराखी, काम पाइनस्, फोन गर्न पाएकी छैनस्, कहिलेकाहीँ घर आउनलाई ढिला हुन्छ त, अझै मलाई घर आउनलाई 4-5 घन्टा लाग्छ, फोन काट, फोन राख भन्थे। त्यसपछि चट्ट काटिदिन्थेँ अनि स्विच अफ गर्थेँ, त्यसपछि फेरि गोजीमा मोबाइल हाल्थेँ।
तेरो कुरा मलाई एकदमै चित्त बुझ्यो भरभटे, अब म पनि त्यसै गर्छु। ए सुन्दरी, अनि तेरो काम पाइरहेस्? कति फोन गरेँ, कति फोन गरेँ? अब कहिलेकाहीँ घर आउनु ढिला हुन्छ, साथीभाइ इष्टमित्र हुन्छ नि, हुन्छ त नि ढिला। पर्दैन रे, मलाई अझै 4-5 घन्टा लाग्छ, पर्दा अब आउँ क्या।
होइन, यो मान्छेले मलाई थर्काएर फोन काट्ने आँट चाहिँ कसरी गर्यो? यो पक्कै पनि कुन चाहिँ केटीसँग कहाँ बसेर जाँड धोकिरहेछ, नत्र मलाई थर्काएर फोन किन काट्थ्यो? तँलाई म कहाँ छोड्छु र?
माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed is switched off.
अहिले त mobile Switch अफै गरेर राखेछ। यसले गर्न पनि अति नै पो गर्न थाल्यो त।
हो छ, एक बोतल बाँकी छ।
हो गर जिउभरि गराउनु मार्ने भयो सुन्दैन।
त्यस्ता सुन्दरीसँग डराएर बस्नुहुन्छ यार तपाईँ। हेर्नुहोस् टिकाराम सर, बुढीलाई त नि जति सक्दो थर्काउनु पर्छ के। स्वास्नीसँग डरायो थर्काएन भने त नि दमन शोषणमा राख्न खोज्छन् के। तपाईँको बुढी सुन्दरीको कतिचोटि फोन आयो, तपाईँले मोबाइल स्विच अफ गरेर नराखे भए नि अरू कतिचोटि फोन आउँथ्यो। मैले त नि मेरो बुढीलाई त यति थर्काएर राखेको छु, यति थर्काएर राखेको छु नि, मेरो बुढी त मसँग डरले थुर्र गरेर कामेर बस्छे। मेरो मोबाइलमा मेरो बुढीको फोन आएको छ, अहिलेसम्म फोन आएको छ? आएको छैन नि। आउँदै आउन्न। अनि
फोन किन आउनु पऱ्यो त? तेरो बुढी नै यहाँ आएकी छ।
बुढी नै यहाँ आएकी छ अरे, कता आएकी छ?
हो त्यहाँ हो।
टिकाराम सर,
हजुर।
यति बेला मेरो बुढी आउन पर्ने ठाउँमा तपाईँको बुढी सुन्दरी यहाँ आएको भए तपाईँ के गर्नुहुन्थ्यो मलाई भन्नुहोस् त।
के गर्ने? एक थप्पड गालामा प्रिङ हानेर लोग्ने मान्छेको रक्सी खाएको ठाउँमा त किन आएको भन्थेँ। फेरि पनि मान्यो भने अर्को गालामा प्रिङ हान्थेँ।
हो, म पनि त्यसै गर्छु। होइन त यहाँ लोग्ने मान्छेले बसेर रक्सी खाइरहेको ठाउँमा किन आएकी हो? अलिकता लाज शर्म भन्ने त हुन्छ होला नि त, लोग्ने मान्छेले बसेर रक्सी खाइरहेको ठाउँमा आउनलाई लाज शर्म भन्ने हुँदैन तँलाई? त खुरुक्क यहाँबाट गइहाल, जान्छेस् कि अर्को थप्पड हानु तँलाई?
ल ल हुन्छ, तँलाई लाज शर्म।
ए ए ए होइन, ए ए
तैँले मलाई थप्पड हान्ने? के गरेको नभन्नु। तैँले मलाई हात हाल्ने आँट कसरी गरिस् हँ? क्वाक, घर त आइज न, तँलाई मैले जानेको छु। अनि नौटङ्की छाया, तैँले दुनियाँको कोहीहरू बिगारेर भट्टी खोलेर बसेकी होस्। भोलिदेखि नि यो भट्टी खोलेर बसिस् भने नि तँलाई मैले जानेको छु, हेर्दै त राम्रो हुने छैन फेरि।
होइन, के को राम्रो हुँदैन हो? आफ्नै बुढाको बेहोरा गरिदिनु छैन, अझ उल्टै मलाई भनिदिइरहेछ। मैले के जबरजस्ती ल्याएर रक्सी खुवाएको हो र?
आइज आइज, म त स्वास्नीसँग डराउन्न नि त। तिमी आएर नरोकाए भए नछुट्टाएको भए त्यसलाई त म हानिदिन्थेँ हो।
के गर्नु, जहाँ गयो त्यहीँ हराउँछन्। भागिसक्यो। छोरा खोज्न बुहारी पठाएको, अब बुहारी खोज्न सासू जानु पर्ला जस्तो भइसक्यो। होइन आउँदिन त, यो कहाँ गयो के? ऐ भट्टेलाई भेटिनस्?
भेटे।
अनि एक्लै आएकी छस् त, भेटा भए खोइ त ल्याएको।
कसरी लिएर आउनु मैले? उहाँ छायाको भट्टीमा टिकारामसँग रक्सी खाएर झ्यापबर बसिरहेको छ, उल्टै मलाई हात छोड्दो रहेछ। मैले पनि मर्ने गरी त हलाइदिएर आएको छु, बाँकी त घर आएपछि लगाउँछु। घर त आओस् न, त्यसलाई मैले जानेको छु। हेर्नुहोस् आमा, तपाईँको छोरो भट्टेलाई बिगार्ने भनेकै त्यही टिकाराम हो।
हो टिकारामे नै हो। पहिला तह चाहिँ त्यो टिकारामलाई लाउनु पर्ने भयो के।
टिकारामलाई होइन कि आमा, त्यो टिकारामको स्वास्नी सुन्दरीलाई चाहिँ तह लाउनु पर्छ। सुन्दरीलाई हामीले तह लायौँ भने त्यो सुन्दरीले टिकारामलाई तह लाउँछ,
अनि भट्टेलाई चाहिँ कसले तह लाउँछ नि?
आफै तह लाग्छ। सुन्दरीले टिकारामलाई तह लाएपछि भट्टुलाई बिगार्ने मान्छे हुँदैन, अनि तह लाग्नु परेन। मेरो भट्टुलाई रक्सी खोइ खोइ बिगार्ने भनेकै त्यही टिकाराम हो। अहिले नै म त्यसको स्वास्नी सुन्दरीलाई फोन गरेर टिकारामलाई तह लाउन लाउँछु।
त्यो मैले पनि सुन्ने बना ल।
हेलो, ओइ सुन्दरी, तैँले तेरो पहिला सुधार्छस् कि मैले सुधारिदिउँ? हँ, मेरो पहिला आधी रातसम्म रक्सी खान दिएर बिगार्ने? मेरो पोइ अहिलेसम्म सुध्रिन नसक्नुको कारण भनेको तेरो पोइ हो, बुझिस्?
ओइ तँ बढ्ता बोल्छिस्? अनि यही मोबाइलबाट हात छिराएर तेरो जिब्रो छिब्रो थुतिउला नि। मेरो पहिला चाहिँ तेरो पहिले बिगारे हो, बुझिस्? मेरो पहिले अरू बेला रक्सी नै खाँदैन थिए, जब जब तेरो पैसासँग भेट्नुहुन्छ तब तब रक्सी खान थाल्छन्। होइन, तँ तेरो पहिला तह लाउँछस् कि म तह लगाइदिउँ?
तैँले तह लगाइरहनु पर्दैन। तैँले तेरो पहिला तह लाइस् भने मेरो पोइ आफै तह लाग्छ।
पहिला तेरो पहिला तह लगा न, त्यसपछि मेरो पोइ त आफै तह लागिहाल्छ नि। के मेरो पोइ तेरो पोइसँग बसेर रक्सी खाने लेभलको मान्छे हो? तेरै पहिले उस्काएर रक्सी खान लगाएको हो।
ए सुन्दरी, यसरी फोन गरेर भनाभन नगरौँ त।
मैले फोन गरेर डिस्कस गर्न खोजे हो कि तिम्रो बुहारीले?
जसले जे गरे पनि तँ तेरो पोइ त्यो टिकारामेलाई तह लगा, म मेरो छोरा भट्टेलाई तह लगाउँछु। यसरी फोनमा भनाभन गरेर पैसा चाहिँ नसका, फोन राख फुरुक्क।
उतैबाट फोन राख न, कि मैले फोन गरे हो र मैले राख्नलाई?
ल ल यतैबाट राखेँ।
थुइय, गाउँको एउटा गण्य मान्ने मान्छे भएर आधा रातसम्म त्यो भटभटेसँग जाँड खाएर बस्ने, अनि त्यो भटभटेको आमा र स्वास्नीको गाली चाहिँ मैले सुन्न पर्ने? पख्न, जति बेला भए पनि घर त आउलास् नि, आज मैले जानेछु।
मैले जानेको छु भनेर धेरै तातो रिस नगर न थकरी। हेर जसरी हुन्छ तैँले र मैले त्यो भट्टेलाई तह लाएर सुधार्नै पर्यो के।
लायो तह खुब, त्यो केही गरी पनि तह लाग्नेवाला छैन र सुध्रनेवाला पनि छैन।
के साह्रो चिच्याकी है, तेरो मुखको थुक जति सबै उछिटेर मेरो जिउभरि परिसक्यो। यसरी चिच्याउनु हुँदैन के, घरको साथ त जान्छ। म चिच्याउने भने म भन्दा पनि डबल चिच्याउने परिसक्यो त। हेर थकरी, यसरी हरेस नखाइहाल्न। घरमा पालेको कुकुरलाई त मायाले सम्झाइ बुझाइ गर्यो भने आफूले जे भन्यो त्यही मान्ने हुन्छ। अब भट्टे त मान्छे हो, कसो नमान्ला? त मात्रै हिम्मत राखेर कोसिस गर्न नछोड्न, एक दिन न एक दिन त पक्कै सुध्रिन्छ के।
कुकुर वफादार हुन्छ र पो जे भन्यो त्यही मान्छ, जे गर भन्यो त्यही गर्छ। तपाईँको छोरो वफादार हुनु पर्यो नि। ए आमा, कति कुरा गर्नु त्यसको, भात खाउँ सुतौँ।
त्यो भटभटे नआएसम्म मलाई के भात रुच्ला के निन्द्रा लाग्ला, के गर्नु नि? यति कोसिस गर्दा पनि सुध्रे आएन। जति तैँले हामीले कोसिस गरेका छौँ नि त्यति कोसिस बरु एउटा कुकुरमाथि गरे भए कुकुर मान्छे बनिसक्थ्यो होला, तर भटभटे मान्छे भएर पनि मान्छे बन्न सकेन। झन् गया गुज्रिया कुकुर सरह जिन्दगी जिउँदै गइरहेछ, के गर्ने होला?
छेत्तेरिका कस्तो छटपट छटपट भएको, निन्द्रै नलागेको नि। छुर्पी मिजु भएको भए यतिखेर आधा निन्द्रा पुगिसक्थ्यो। छुर्पी मिजु बिना त निन्द्रै नलाग्ने भयो नि। अब छुर्पी मिजु पनि खुइलीकोमा लिभिङ टुगेदर बस्नु गएको छ। यतिखेर त छुर्पी मिजु खुइलीसँग लिभिङ टुगेदर गरिरहेको होला।
होइन, यो खुइलीले मलाई लिभिङ टुगेदरमा बाँच्न बोलाएर खालि घरको काम गर्न, खुट्टामा तेल लगाइदिनलाई मात्र पो लगाउँछ त।
बुढादेखि माथि तेल लगाउन मनाइ छ भनेको होइन?
भन्न त भनेको हो, तर एकछिन है, फोन आयो। गलबन्दी मिज्यूले पो फोन गर्नु भएछ त।
कहिले त म उठाउँछु।
छुरी मिज्यू, तपाईँको र खुइलीको लिभिङ टुगेदर कस्तो भइरहेछ? रमाइलै भइरह होला है। त्यहाँ तपाईँहरूको रमाइलो भइरह होला, मलाई यहाँ तपाईँ बिना निन्द्रै लागेको छैन भने। अनि साँच्ची छुरी मिज्यू, मैले तपाईँलाई दिउँसो दिएको आइडिया तपाईँलाई याद त छ नि? छैन भने म सम्झाइदिन्छु है। खुइलीसँग सुहागरात मनाउँदा अनिवार्य रूपमा।
गलबन्दी मिज्यू, तपाईँ चुप्पो लागेर बस्नुहोस् त। तपाईँले बोल्नु भएको कुरा मैले मात्रै होइन, यहाँ खुइलीले नि सुनिराखेको थिएँ।
आबुई, खुइलीले पनि सुनिरहेछ, अघि भन्नु पर्दैन। धन्न तपाईँ बिचमा बोल्नुभयो र कुरा फुत्किन पाएन। ल छुरी मिज्यू, अहिले म फोन राखेँ। अँ साँच्ची, मैले दिउँसो दिएको त्यो आइडिया चाहिँ जसरी पनि अप्नाउनु है, त्यो प्रयोग गर्न चाहिँ नबिर्सिनु नि। ल छुरी मिज्यू, ह्याप्पी सुहागरात।
ओइ, यो गलबन्दीले तँलाई दिउँसो दिएको आइडिया के हो भन?
केही पनि होइन, केही पनि होइन।
कस्तो केही पनि होइन? भन छिटो।
अब के भनेर मिलाउने होला त?
छिटो भन भनेको सुन्दैनस्?
ए, कुरो यस्तो हो कि लिभिङ टुगेदर बस्दाखेरि राम्रोसँग बस्नु, नत्र लिभिङ टुगेदर भाँचिन सक्छ। हो, यही आइडिया दिनुभएको हो कि गालबन्दी मिचीले।
अँ, त्यति कमजोर लिभिङ टुगेदर हो नि, बस्ने बित्तिकै भाँचिनलाई। समय छ यार।
ल हेर त यिनीहरूको ताल अहिलेसम्म उठेको रहन्छन्। ओ हेलो, ओ हेलो हेलो, के हो यो अहिलेसम्म सुतेर घर जानु पर्दैन?
टिकाराम सर, हामी त घर नगई यहाँ आएर पो सुतिछौँ त।
हजुर।
कसरी यहाँसम्म आयौँ तपाईँलाई केही थाहा छ?
तर म यही त हो नि, के थाहा हुनु?
ओ छाया, हामीलाई घर जा भनेर घर पठाउनु पर्दैन?
कसरी पठाउनु नि, दुईजना रक्सी खाएर बेहोस भएका थियौ, झन्डै घिसार्दै घिसार्दै यहाँ ल्याएर सुताएको नि।
अब घिसार्दै यहाँ ल्याएर सुताएपछि तिमी सुत्ने ठाउँमा लगेर सँगै सुताउनु पर्दैन हामीले?
हो त नि, पर्दैन थियो।
दुई दुईजनालाई लिएर कसरी सुताउनु नि? त्यही माथि होस गुमेको बेलामा मलाई जे पनि गर्न सक्थ्यौ नि। होइन रक्सी पनि कति घिच्न सकेको।
चुप लाग तिमी। हामीलाई ठिक्क भएपछि रक्सी छैन भनेर नदिनु पर्दैन? टन्न खान्दिनी, अहिले चाहिँ कति खिच्न सक्यो अरे।
त्यही त हुन त। अब यिनलाई भट्टीमा रक्सीको व्यापार गर्नु थियो, भएभरको रक्सी जति हामीलाई नै खान दिएन नि।
हो नि,
बरु भट्टीमा अलिकता बच्या छ भने त्यो पनि ल्याएर आऊ त खाउँ।
के भन्छ यो?
हिजोकै हामीले लास्टै टाउको दुखिरहेको छ टिकाराम सर, यसो एक गिलास खायो भने छोड्छ कि भनेर नि।
छोड्छ, बरु थपिन्छ चाहिँ। बरु घर पो कसरी जाने होला, सुन्दरीले मार्छ होला हौ मलाई।
तपाईँलाई त सुन्दरीले मात्रै मार्छ, मलाई त आमा र स्वास्नी मिलेर मार्छ न टिकाराम सर। तर नमार्ने उपाय मैले सोचिसकेको छु, मेरो लागि मात्रै होइन तपाईँको लागि पनि सोचेको छु।
के उपाय सोचेछु त्यस्तो?
अब यो सोचेको छु भनेर तपाईँलाई अहिले किन भन्नु पर्यो त, पछि तपाईँले आफै थाहा पाइहाल्नुहुन्छ नि। ल हेर्नुहोस्, तपाईँलाई म घर लगेर छोड्छु, सुन्दरी म्याडम र तपाईँको कुरो मिलाइदिन्छु, अनि म चाहिँ मेरो घर जान्छु।
होइन के कुरो मिलाउँछस् तैँले फेरि?
अब यो कुरो मिलाउँछु भनेर पनि तपाईँलाई अहिले किन भन्नु पर्यो क्या? तपाईँलाई घर लगेर सुन्दरी म्याडम तपाईँसँग नरिसाउने बनाएर, तपाईँसँग मसक्क मस्किने बनाएर, अनि तपाईँलाई माया गर्ने बनाए भएन? ल हेर्नुहोस्, जाउँ घर।
जाउँ जाउँ, अबदेखि रक्सी चाहिँ खाइन्न।
हो, तपाईँले ठिक भन्नुभयो, अबदेखि खानुहुन्न रक्सी।
कहाँ खानु हुन्न भने, खानुपर्छ नि।
तपाईँले नै रक्सी नखाए मैले भट्टी कसरी चलाउनु?
जसरी चलाउँछु चलाउन, हामीले रक्सी खाइदिएर तिम्रो भट्टी चलाइदिने हुनाले यहाँ हाम्रो घरबारै बिग्रेला जस्तो भइसक्यो।
धेरै नै खाइरह अहिलेसम्म लागिरहेछ। धन्यवाद त
ल।
होइन, रक्सी खाँदैमा कहाँ घरबार बिग्रिन्छ हो? आफ्नो बुढीहरूलाई ठाउँमा राख्नु सक्नु पर्यो नि। बुढीहरूलाई मताएर टाउकोमा टेकाएपछि यस्तै हुन्छ।
टपरी त्यहाँ हेर त, त्यो टिकारामको बुढी सुन्दरीलाई के भएछ? सधैँभरि मस्केर बस्ने मान्छे आज त रोएर पो बसेछ त बा। जाउँ न, के भएर चाहिँ बुझौँ।
ल ल
आइज। सुन्दरी म्याडम, के भयो तपाईँलाई? रोएर पो बसिरहनु भएको छ त। सबैलाई मस्केर खुसी बनाउने मान्छे यसरी रोएर बसेको सुहाएन है।
हो, पटक्कै सुहाएन। मस्केको कस्तो सुहाउँछ कि टिकाराम सरले।
मेरो अगाडि त्यो टिकेको नामै लिने होइन।
आइडु दाइ, टिकेको नाम नली भनेपछि पक्कै पनि टिकाराम सरले पिर दिए जस्तो छ। फेरि टिकाराम सर पनि घरमा छैनन् जस्तो छ, पिर दिएर भागे कि क्या हो?
ए टपरीलाल, सुन्दरी म्याडमको अगाडि नाम नलिराख के, कति नाम लिइरहेको? तर सुन्दरी म्याम, जिन्दगीमा जसले जति पिर दिए पनि मस्किनुस् के। मस्किने भनेको त स्वास्थ्य जिन्दगी दुवैको लागि फाइदाको कुरा हो। थस्किनु, दुखी भएर बस्नु अनि यसरी रोएर बस्नु भनेको त बेफाइदाको कुरा हो। त्यही भएर गाली गर्दा, झगडा गर्दा, कुट्दा पिट्दा जे गर्दा पनि तपाईँ मस्की मस्की गर्नुहोस्, अनि त्यसपछि सबै कुरा ठिक हुन्छ। तपाईँलाई जाउँ।
जाउँ।
यिनीहरूले एकदम सही कुरा गरे। अब म जे गर्छु मस्केरै गर्छु।
छोरी मिजु, ओ छोरी मिजु, छोरी मिजु, होइन बोल्दैन त हौ। यति बेलासम्म पनि छोरी मिजु खुइलीसँग लिभिङ टुगेदरमै बसिरहेको छ क्या हो? चुइक्कै आउँदैन। एकछिन फेरि बोलाउनु पर्यो। छोरी मिजु, ओ छोरी मिजु, छोरी।
गलबन्दी हो कि पछ्यौरा हो? कस्तो घोक्रो फुट्नेहरू गरायो, के भयो? केलाई भेटो? अनि किन आएको यहाँ?
अब किन आएको नि? मेरो आफ्नो छोरी मिजुको साह्रै न्यास्रो लागेर उहाँको याद आएर उहाँलाई भेट्न आएको। खै कहाँ हुन्छ छोरी मिजु? बोलाउनु न। छोरी मिजु,
ए अँ, न्यासो रहेर सासै अड्किन आँटेको क्या?
कहाँ हुनुहुन्छ छोरी मिजु?
धारामा गयो पानी लिन।
ए पानी पो जाँदो रहेछ।
ओ सवाल भइसक्यो।
ए गलबन्दी बिजु, तपाईँ पो आउनु भएको?
तपाईँको पेटको पानीको फोका फुट्ने बेला पङ्का पङ हानिदिउँ हँ, सिँगै मिजु देख्दा देख्दै तपाईँ पो आउनु भएको भनेर भन्नुहुन्छ। कति न। ल छोरी मिजु लासो।
अब फुट्ल।
ओ छोरी मिजु, तपाईँको के पारा हो? हँ, गाग्री भुइँमा राखेर लासो फर्काउन सकिन्न?
धेरै दिनपछि आफ्नो गालबन्दी मिजुलाई भेटेको, म त फिलिङ्समा आएर आत्तिएर गाग्री भुइँमा राख्नै बिर्सेछ। माफ गर्नु होला है गालबन्दी मिजु, गल्ती भयो।
ल ल ठिक छ ठिक छ, तपाईँको लागि कस्तो कस्तो त सहन, यो पनि सहन्छु। अनि तपाईँको के पारा हो? हँ, खुइलीसँग लिभिङ टुगेदरमा बसेपछि त मलाई त तपाईँले वास्तै गर्न छोड्नुभयो, मलाई त ध्यानै दिन छोड्नुभयो, के हो?
हे तेरी, कहाँ वास्ता गर्न छोड्नु, कहाँ ध्यान दिन छोड्नु? वास्ता गर्न ध्यान दिन त नभ्याएको हो नि टिकट ट्याउट्याउ पारेर।
अँ टिकी ट्याउ ट्याउ, तिमीहरूको यो मितेरी प्रेम चाहिँ नि पछि है। अहिले चाहिँ खुरुक्क गाग्रीको पानी लिएर भित्र जाने अनि खाजा बनाउने। भोक लागिसक्यो यहाँ मलाई। खाजासाजा बनाएर मलाई खुवाउने अनि जङ्गल गएर दाउरा लिएर आउने।
दाउरा लिएर आएर फेरि भात पकाउने अनि मलाई खुवाउने है। गइहाल त।
सक्दिनँ म तेरो यहाँ नोकर बस्नलाई आएको हो। लिभिङ टुगेदरमा बस्नलाई बोलाएर नोकरलाई जस्तो गरिदिरहेछ।
त्यही त भने नि छुर्पी मिजु, लिभिङ टुगेदरको नाममा यसरी नोकर भएर बस्न त ठिक हुँदैन छुर्पी मिजु। जाउँ हिँड्नुहोस् मसँग।
के रे हिँड्नुहोस् मसँग जाउँ रे। लिभिङ टुगेदरमा बसेपछि त्यतै जान पाइन्छ नि। यो लिभिङ टुगेदर भन्ने चिज त नि उम्केर जानै नमिल्ने चिज हो। यदि उम्केर गइहाल्यो भने जे पनि हुनसक्छ। म त त्यत्तिकै छोड्नेवाला छैन। ओ छुर्पी, तँ चाहिँ पानी भुइँमा राखेर के टल्ला पर हेरेर बसिरहेको हँ? खुरुखुरु मैले भनेको काम गर्ने त्यहाँ, नत्र फेरि राति मलाई जबरजस्ती गर्न खोजेको आरोपमा जबरजस्ती गराउनेको मुद्दा हालिदिनु नपरोस्, अनि जिन्दगीभरि जेलमै टिकट ट्याउट्याउ होला।
खुईली, मलाई यो जबरजस्ती करणीको मुद्दा चाहिँ नहाल्न, बरु म तैँले जे जे भन्छ सबै गर्छु गर्छु म। ल ल ल ल, खोइ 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 खोइ।
होइन है खुईली, जबरजस्ती गरेको आरोपमा जबरजस्ती करनी मुद्दा हाल्न नपरोस् पो भन्छ जस्तो त। खासमा कुरो के हो म त बुझ्नै सकिनँ भने के हो कुरो हो? अब
खासमा कुरो चाहिँ निकाल भन्थे,
अँ
म राति सुतिरहेको बेलामा
अँ
तिम्रो मिज्यूले
अँ
मलाई
अँ
यसरी नै जबरजस्ती गर्न खोज्यो क्या।
अबै हो।
त्यही भएर तिमी पनि यहाँबाट बाटो लागिहाल, नत्र भए साथीलाई बचाउन खोजेको केसमा तिमीलाई पनि झाकिदिउँला। बाटो लागिहाल।
कोला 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 झन्नैले सातो नै गएको भने होइन, मैले नबुझेको कुरा छुर्पी मिजुले खुईली राति सुतिरहेको बेलामा जबरजस्ती गर्न खोजेको आरोपमा जबरजस्ती गर्नेको मुद्दा हाल्नु नपरोस् पो भन्छ त। होइन, यिनीहरूको कस्तो प्रकारको यो लिभिङ टुगेदर हो? जस्तै प्रकारको भए पनि छुर्पी मिजुलाई चाहिँ दशाले छोपेछ। के गरिस् मङ्गले, दुःख पाइस् आफ्नै ढङ्गले भनेको यही हो।
टिकाराम सर, के हो सुन्दरी म्याडम त मस्की पो रहनु भएको छ त। झन् म यसो सुन्दरी म्याडम रिसाइरहनु भएको होला, यसो कुरो मिलाएर बाना बनाएर तपाईँ र सुन्दरी म्याडमलाई मिलाइदिएर घर जाउँ भने मैले त दुःख गर्नै नपर्ने भयो।
पर्छ हौ पर्छ भटभटे, के कुरो सम्झेर मस्के कि होली नि? मस्किनु त उसको बानी नै हो नि। अहिले म पुगेपछि ठस्की भने पकाउनु परेन, हिँड्छौ।
जाउँ त जाउँ।
सुन्दरी
सुन्दरी म्याडम
रातभरि छायाको भट्टीमा बसेर जाँड खाएर अहिले ठिक्क पार्न आउन तँलाई अलिकति लज लाग्दैन? तँलाई त म कहाँ छोड्छु र।
होइन, यसरी मस्की मस्की गाली गरेर कुटेर रिस पोख्न खोजे कुन प्रकारको सजाय हो यो?
नगराउनु पऱ्यो छुट्या
ल ल
छुट्या नि भटभटे
ए म मिलाउँछु सुन्दरी म्याडम, अँगालो मारेर नसम्झिनुहोस् है, म यता राख्नु खोजेँ। यहाँ बस्नुहोस् न, बस्नुहोस् न, यसरी मस्की मस्की रिस नपोख्नुहोस् न, पहिला मेरो कुरा सुन्नुहोस् न। टिकाराम सर र म छायाको भट्टीमा बसेर जाँड खाएको सत्य हो, हो नि हो, सत्य हो। छायाको भट्टीमा बसेर टिकाराम सरले र मैले जाँड खाएको सत्य हो, हो नि हो, सत्य हो। सुन्दरी म्याडमले टिकाराम सरलाई फोन गर्दा टिकाराम सरले फोन उठाएर गाली गरेर फोन काट्या सत्य हो, हो नि हो, सत्य हो। छायासँग टिकाराम सर लसपस गरे सत्य हो। नपत्याइ मसँग प्रमाणै छ नि, म प्रमाणै देखाइदिन्छु नि, पख्नुहोस् है। लु हेर्नुहोस् त,
प्यारी, एउटा कुरो भनौँ, मलाई त तिमी स्वर्गको अप्सरा जस्तै लाग्छौ नि।
हजुर भन्नु न। खुब लाग्छ स्वर्गकी अप्सरा जस्तो। स्वर्गकी अप्सरा जस्तो लाग्ने भए त घरमा कान्छी बनाएर लगिहाल्नु।
लगिहाल्छु नि प्यारी, किन हतार गरेकी? I love you.
I love you too.
ल प्रमाण यही हो। अब योभन्दा प्रमाण म के देखाउँ र होइन? सुन्दरी म्याडम, अब तपाईँ यति मस्किनुहोस् कि यति मस्किनुहोस्, मस्की मस्की यो टिकेलाई मजाले ठिक पार्नुहोस्। ल म चाहिँ गएँ।
ए भटभटे टाँका कुरो मिलाउँछु भनेर उल्टो फसाएर गइस् होइन?
अनि के त, हिजो मैले रक्सी खान छोडेँ, अबदेखि म रक्सी खान्न भन्दा भन्दै मलाई जबरजस्ती छायाको भट्टीमा लगेर रक्सी खुवाएन, त्यसैको बदला ल्यायो मैले। सुन्दरी म्याडम सुरु गर्नु, म त गएँ।
पखाउनु तँलाई। सुन्दरी, सुन्दरी, होइन के, होइन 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 के?
होइन, यो भट्टे गयो कहाँ के? आउँदैन त।
आउँछ हौ आमा, आउँछ, नआत्तिनु न, बिस्तारै आउँदै होला नि। सुन्नु न आमा, बरु मैले भित्र तयारी गरिसकेँ।
ए तयार गरिस्? ल ल ल, तँ भित्र गएर बस है। अहिले भट्टे आएपछि म मायाले सँगै राख्छु, अनि त्यति बेला तँ मिलाएर आफ्नो काम गर्नु है।
ल आमा ल।
अब घर आउन त आएँ, आमा र स्वास्नीको कति वचन सुन्न पर्ने, जति वचन लाए पनि चुप लाएर सुनेर बस्छु। कराउँदा कराउँदा यिनीहरूको मुख थाक्छ अनि यिनीहरू पनि चुप लागेर बस्छन्, त्यसपछि कुरो सकिहाल्छ। क्या अरू उपाय छैन, नत्र गाह्रो हुन्छ।
ए त आइस।
आयो आमा, नआएर कहाँ जानु त, रिसा छिउ र?
अब तँसँग के रिसाउनु के खुसाउनु, सधैँ त्यस्तै हो। आइज यहाँ बस।
ए हुन्छ आमा, तिमी साँच्चै रिसा छिउ जस्तो लाग्यो हो मलाई त।
किन रिसाउनु म? छोरा मान्छे होस्, कहिले काहीँ घर बाहिरै बस्छस्, कहिले जाँड खाएर हिँड्छस्, कहिले हल्लिएर हिँड्छस्। लोग्ने मान्छेको पीडा नि बुझ्छु के म।
हो आमा भने त यस्तै छोराको पीडा समस्या बुझ्ने पो हुनुपर्छ त। आमा भने आमा हो गाँठे, मेरो पीडा समस्या स्वास्नीले नबुझेर के भयो त? मेरी आमाले त बुझ्छिन् नि त। खासमा म घरै आउनु थिइनँ आमा, मेरो पीडा समस्या बुझिदिने मेरी आमा छिन् भनेर मात्रै आएको, नत्र त आउनु थिइनँ म।
त्यसो नभन्न के। अब तेरी स्वास्नीलाई पनि मैले राम्रोसँग सम्झाइ बुझाइ गरेको छु। अबदेखि तँलाई त्यसले राम्रोसँग बुझ्छ के।
अब बुझ्न त परिहाल्यो नि, नबुझेपछि गाह्रो हुन्छ। अनि बेकारमा मलाई सुधार्छु तँ लाउँछु भनेर मेरो पछि लागेर हुन्छ त। अब छोरो मान्छे हो, अलिअलि बिग्रिन्छ, लफङ्गो हुन्छ, यस्ता कुरा बुझ्नलाई जरुरी छ क्या आमा।
लु आमा, मैले यसको दिमागमा 4-5 झट्का करेन्ट हानिदिएको, यो त अब सुध्रेला जस्तो छ। अब यसको बुद्धि आएर कसो नसुध्रेला र?
सुध्रेला सुध्रेला, पक्कै पनि सुध्रेला। अब यत्रो झट्का हानिसकेपछि त यसको दिमागमा पनि राम्रै राम्रो मात्रै कुरा घुसेर अब हामीलाई केही राम्रै गर्ला यसले।
राम्रो गर्छ जस्तो छ आमा।
सुध्रिन्छ सुध्रिन्छ ल यो।
खुट्टा लियो। सानी आमा पनि आएर छिन्, सानी आमालाई हातैमा ढोक्यो। हेरेर जाउँला भन न, हे जाउँला भन न।
ए थकरी होइन, झट्का अलि धेरै भयो कि क्या, यो त पुरै फुस्किसक्यो जस्तो छ त।
ल आमा,
हे भगवान, अब के गर्ने, एउटा भएको छोरो पनि बौलाहाल्यो नि।
मैले के गरेँ त?
सानी आमा ठुली आमा, सानी आमा ठुली आमा।
ए बस
भटभटे भट्टु, ए भट्टे।
भट्टु, भट्टु यहाँ आऊ न भट्टु।
बसी बसी खान नि गाह्रो छ, काम गरेर खान झनै गाह्रो छ, पढाइ छैन जागिर खाने गाह्रो छ, हातमा पावर पहुँच छैन गाह्रो छ, आफन्तको मन बुझाउने गाह्रो छ, स्वास्नीको त के कुरा झन् गाह्रो छ, हुनेलाई नि गाह्रो छ, नहुनेलाई झन् गाह्रो छ, न त घरमा अन्न छ न त पेटमा चारो छ। गाह्रो छ, लास्टै गाह्रो छ, गाह्रो छ, धेरै गाह्रो छ।
गाह्रो छ।
गाह्रो छ हो। Title sponsor Godrej Expert Hair Color.
Rich cream hair चाहवाला colour.
Powered by Colgate Total. Skin care partner.
यो सनस्क्रिन मात्र हैन, लगाऊ Joy Papaya Sun. Joy, beautiful by nature.
Associate sponsor Good Night.
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
काला हिट लामखुट्टे मार्छ, डेङ्गीबाट बचाउँछ। काला हिट डेङ्गी लामखुट्टेको अन्त्य तुरुन्त।
Marketed by S Media and Marketing Private Limited. Logically integrated to diversify.